स्वागत छ कनेक्ट नेपालमा। कुनै एक वर्ष अगाडि चाहिँ मैले यही यो एउटा भिडियो बनाएको थिएँ, क्यानाडा भर्चुअल जब फेयर, र यो पनि फ्युचरमा हुन्छ, फेरि एकचोटि फेरि हुन्छ है। र तपाईँहरू चाहिँ क्यानाडाको यो चाहिँ कहाँ छ भने यसको लागि ल्यापटप स्क्रिनमा पहिला सुरु है त। यो चाहिँ न्यू फाउन्ड र लेब्राडोर भन्ने ठाउँ हो, क्यानाडाको प्रान्त हो, जहाँ चाहिँ मान्छेहरू कमी छ होइन। सो यसमा फेरि हुँदैछ, हुन्छ है, फ्युचरमा निकट फ्युचरमा हुन्छ है। अनि यो के हुन्छ भने यसले चाहिँ sign up to receive detail for future live event, future live event हुन्छ पछि है, फेरि हुन्छ। र यो चाहिँ अब यसमा के भन्छ, जब फेयरमा भर्चुअल जब फेयर हुन्छ भनेको छ है। पहिले पनि एकचोटि भएको थियो है, त्यो बेला चाहिँ धेरैजनाले इन्टर गर्न पाएन सायद, त्यसपछि चाहिँ अब सिस्टमलाई यिनीहरूले फेरि अपग्रेड गरेको क्या हो है। र तपाईँ चाहिँ होइन त्यही पनि एकचोटि ट्राई गर्न चाहनुहुन्छ होइन, यसमा भाग लिन चाहनुहुन्छ भने अहिले चाहिँ खुलेको छैन, तर फ्युचरमा खुल्छ फेरि है। त खुल्ने त्यो बेला तपाईँले भाग लिनको लागि अहिले नै तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, अहिले नैदेखि एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नुपर्छ भने तपाईँले यहाँ आएर रेजिस्टर गर्नुपर्छ कि, एकचोटि रेजिस्टर गरिदिनु है। रेजिस्टर गरेपछि जुन दिन खुल्छ नि त्यो दिन तपाईँलाई आफै इमेल आउँछ। जस्तै यो हेर्नु त, अब यो तपाईँले चाहिँ यो पढ्न सक्नुहुन्छ है, यो चाहिँ इन्फर्मेसन चाहिँ कन्फिडेन्सियल हुन्छ भनेको छ। यो तपाईँले पठाएको इन्फर्मेसनहरू चाहिँ सबै कन्फिडेन्सियल राखिन्छ, लिक गरिँदैन भनेको छ। तपाईँले आफ्नो सिभीलाई अपलोड गर्नु क्यानेडियन फर्मेटको, first name, last name, email ID, country of residence, तपाईँ नेपालमा हुनुहुन्छ नेपाल, जुन देशमा हुनुहुन्छ त्यही देशको लेख्नु, सिटिजनसिप नेपाली भइहाल्यो। Do you have family in Canada, सायद छैन भने सबैको प्रायः कसैको पनि छैन। यो एजुकेसन लेभल भनेको अब तपाईँको एजुकेसन लेभल कुन हो, सेकेन्डरी अब अथवा पढाइ छैन कि, अथवा कुन त्यो नन यो भनेको चाहिँ नन युनिभर्सिटी सर्टिफिकेट भनेको नि के नि यो हुन्छ नि, जस्तै यो लिन्छ नि, कस्तो बिर्सेको यो मैले बिर्सेँ, यो डिप्लोमा जस्तै गराउँछ नि, एउटा के अरे संस्था छ नि साइन्टिफिकमा छ नि, ट्रेनिङ गराउँछ, वेल्डरहरू के के गराउँछ नि, मैले त नामै बिर्सेँ अहिले है। त्यो भनेको है त्यसको हो। अनि यो चाहिँ वर्क एक्सपिरियन्स भनेको तपाईँले अब सिलेक्ट गर्नुपर्ने, तपाईँ केमा छ, एग्रिकल्चरमा छ कि, अर्को हेरौँ अब केमा हो तपाईँको, कन्स्ट्रक्सन लाइनमा हो कि, अब तपाईँ केमा, अर्को हेर्नु त हेल्थ केयरमा हो कि के हो तपाईँ, अझै तपाईँ छ भने अझै लेख्नु, अझै के हो तपाईँ, इन्जिनियरिङ हो कि, हस्पिटालिटीमा हो कि, कुक हो कि, सेफ हो कि, के हो तपाईँ। अब कन्स्ट्रक्सन फिल्डमा अब तपाईँको यहाँ तपाईँले यहाँ कन्स्ट्रक्सन फिल्ड लेख्नुभयो नि, यहाँ सोध्यो कन्स्ट्रक्सन फिल्डमा कस्तो भनेर सोध्यो तपाईँलाई। अब तपाईँ के हो, वेल्डर हो कि के हो, वेल्डर हो कि, फिटर हो कि, कार्पेन्टर हो कि, किनभने तपाईँले यहाँ कन्स्ट्रक्सन लाउनुभएको छ नि त, सबै कन्स्ट्रक्सनमा पऱ्यो नि त। यहाँ हेर्नु सबै कन्स्ट्रक्सनमा पऱ्यो परेन, ट्र्याक्टर ड्राइभर हो कि है। र अर्को हेल्थ केयरमा, अब हेल्थ केयरमा तपाईँ के हो, डेन्टिस्ट हो कि है, थेरापिस्ट हो कि, रेडियोलोजिस्ट हो कि, नर्स हो कि, मेडिकल ल्याबोरेटरी टेक्नोलोजिस्ट हो कि के हो। अब हस्पिटालिटी फिल्डमा के हो तपाईँ, बेकर हो कि, बेरिस्टा हो कि, बारटेन्डर हो कि, क्लिनर हो कि, कुक कि या सेफ हो कि, तपाईँ के हो, अनि वेटर हो कि के हो तपाईँ, त्यो लेख्नु पऱ्यो, किनभने तपाईँले यहाँ तिनवटा लाउनु भएको छ नि त होइन। सो अनि do you speak English भनेर चाहिँ यस लेख्नु। अनि हेर्नु what is your level of proficiency भनेको छ, इङ्ग्लिस कस्तो छ भनेको छ, सबैको इन्टरमिडिएट लेख्नु होला, बिगिनर नलेख्नु होला। Language you have taken English language proficiency exam, अब सोधेको छ तपाईँले आइएल्सहरू एक्जाम दिनुभएको छ भनेर सोधेको छ। अब तपाईँ यस भने यस लेख्नु, नो भने नो लेख्नु होइन। अब त्यसरी के हो, नो लेख्नु है। अब के गरी यस लेख्नु भने यहाँ खुल्छ होला ब्राकेट, हेर्नु खुलो है, कुन दिनुभयो इङ्ग्लिस, यहाँ आइएल्स दिनुभयो कि कुन दिनुभयो त्यो लेख्नुपर्छ है त, नो लेख्ने। Do you speak French, no है। Do you have taken French language proficiency exam भनेको नो लेख्नु। Are you interested in studying post secondary institution in Newfoundland and Labrador भनेर सोधेको छ, तपाईँ पढ्न चाहनुहुन्छ भनेर सोधेको छ। अब यस भन्यो भने यहाँ फर्म खुल्छ अर्को, यो फर्म तपाईँले फिलअप गर्नुपर्छ। तपाईँ नो भन्नुभयो भने खुल्दैन। अब तपाईँले के गरे, if you are interested, अब तपाईँ पढ्छु भने चाहिँ कुनमा पढ्ने हेर्नु त, यहाँ आएको छ कुन कुन लेभल पढ्ने, अन्डर ग्रेजुएट डिग्री हो कि, एरिया अफ इन्ट्रेस्ट के हो, साइन्स, म्यानेजमेन्ट, IT के हो त्यो लेख्नु पऱ्यो। डिजायर स्टार्ट डेट, कुन डेटमा तपाईँले स्टार्ट गर्नु खोजेको, and would you like to receive information about studying from Newfoundland, yes भन्नुहोस् है, अनि रेजिस्टर गर्नुहोस् है, सजिलो छ। के के तपाईँ नो चुज गर्नुभयो भने सबै हट्छ, फर्म हट्छ, सिधै रेजिस्टर गर्नु है त। यहाँ तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ भने के छ भने नि, यो चाहिँ सिभी हाल्दाखेरि चाहिँ क्यानेडियन फर्मेटको सिभी हाल्नु होला। र साथीहरू यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क छोडेको छु, तपाईँहरूलाई यहाँ छोडिदिन्छु, यो पढ्नु होला अनि रेजिस्टर गर्नु होला।
साथीहरू, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।